Hello guys, welcome and welcome back to my new reaction video. र आज पनि नयाँ भिडियो लिएर आइसकेको छु, होइन? सो त्यही हो, यो भिडियो चाहिँ त्यही सङ्गिनी पार्ट 3 हो है। हामीले पार्ट 1 पनि हेऱ्यो, पार्ट 2 पनि हेऱ्यो, अब यो चाहिँ पार्ट 3 रहेको छ, होइन? त्यही सङ्गिनी, त्यही गाउँले प्रेम कथाको चाहिँ पार्ट 3, होइन? सो होप सबैजनाले मन पराउनु हुनेछ, सपोर्ट पनि गर्नुहुनेछ, त्यही हो, होइन? सो यति भन्दै आजको भिडियो चाहिँ फेरि पनि हामीले सुरु गर्नुपर्ने हुन्छ। ओके। भाउजू।
लु, किन रिसाएको? आउनु ढिलो भयो भने रिसाएको?
तपाईँलाई हाँस्न जिस्किन मात्र त आउँछ नि।
किन? कुनै कुरा बिराएर मैले?
अब म केही दिन मात्र पनि त्यो घरमा बसेँ भने पागल भएरै मर्छु।
कोपिला, के भयो र?
बिच्न गाह्रो हुन्छ।
आज पनि त्यो मुखियाको छोरा काजीले घरमै आएर हातपात गर्नु खोज्यो।
अनि घरमा कोही थिएन?
त्यो बिहान बिहानै आएर बाबालाई रक्सी खुवाएर मताउँछ। बाबालाई मेरो कुनै मतलबै छैन र तपाईँलाई पनि।
सम्झिँदो रहेछ बिचरा।
देख्यौ त माइजू, यसले अझै नि मलाई भुलेको छैन।
भान्जा बाबु, तपाईँ यत्रो ठुलो घरानाको छोरा भएर यस्तो तल्लो जातको केटीको पछि लाग्नुहुन्थ्यो?
माया हो माइजू, माया। मैले यसको जात र मेरो औकात कहिले बिचमा ल्याएन, तर तिम्रो छोरा बिचमा हिरो बनेर आइदियो।
जडे भयो नि कुरा चाहिँ सही गर्यो।
देखिस् त, तँ हेरेर आएको थिइस् नि, अहिले परिणाम भोग्दैछस् होइन?
भान्जा बाबु, तपाईँ मेरो मरेको छोरामाथि अत्याचार गर्दै हुनुहुन्छ नि।
अनि यो माथि चाहिँ अत्याचार भएको छैन र?
बुहारीको।
तपाईँ चुप लाग्नुहोस्। तपाईँलाई हाम्रो परिवारमा बोल्नुपर्ने कुनै अधिकार छैन, बुझ्नुभयो?
ए? हो र? अनि अस्ति त योसँग कुनै सम्बन्ध छैन भन्थ्यौ त।
सही हो, सही हो, सही हो।
ओ यहाँ सुन, तँ अझै नि त्यतिकै राम्री छेस्। एक मौका दिन्छु, राम्ररी सोच।
भान्जा बाबु, तपाईँ एउटा कुरा नबिर्सिनुहोस्, मेरो छोराले तपाईँलाई जीवन दान दिएको छ।
हँ? जीवन दान?
यदि मेरो छोराले यसलाई नलिएको भए मेरो छोरा आज जिउँदै हुन्थ्यो र यसले तपाईँलाई खान्थ्यो, बुझ्नुभयो?
छ्या,
ए माइजू, तिमी यसलाई किन दोष छौ? तिम्रो छोरो रक्सीले मर्या हो र त्यसमा तिम्रो नि हात छ। फुर्ती गर्छौ।
ए, त्यो अर्को च्याउसी कहाँ मर्यो?
बोल्ने नै यस्तो हो कि यो हजुरआमाको?
होइन, के नाटक हो? के भयो तँलाई? के भन्दैस् रे मेरो भाउजूलाई? फेरि भन त।
बक्सी। के गर्छस् तैँले?
ठोक, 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 ठोक। कुङ्गो, कुङ्गो।
बक तँलाई।
जाँठहरूलाई।
फुलमाया।
यत्तिको बुझ्ने देउरानी चाहिँ हुनुपर्छ।
के भयो? मेरो नाम नकाटै।
यति नभनी त, बोलाएको सुन्दै सुन्दैनस्।
अँ, किन बोलाएको नि?
किन बोलाएको नि?
ला, तँलाई चिठी आएको छ।
एक्टिङ।
के चिठी हौ? कसको?
मङ्गलेले दिएको, तँलाई दे भनेर भनेको थियो।
छ्या, त्यो रन्डको
यो चाहिँ हाम्रो बेलामा पनि चल्थ्यो है, चिठी पत्र होइन, सायरी पुरै पानाभरि हुन्छ नि त्यो, यस्तो दुई पाना हुन्छ नि, त्यो पुरै भर्ने गरी लेटरहरू चाहिँ आउँथ्यो। त्यही याद आयो होइन। आउँछ, सबैको आउँछ, स्कुल लाइफमा यस्तो हुन्छ नै, सबैको हुन्छ होइन, सबैको आयो पनि होला होइन। मलाई पनि आएको थियो, मैले पनि पढ्यो मजाले, त्यति पढ्न आउँथेन होइन त्यो बेलामा, त्यही 5 6 6 7 क्लास त हो, मजाले पढ्यो म पनि, एकदम एकान्त ठाउँमा गएर, कसैले नदेख्ने ठाउँमा गएर होइन, ढोक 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 भई भई होइन, नबुझी नबुझी पनि पढिन्थ्यो, मजा लाग्थ्यो, रमाइलो लाग्थ्यो। त्यो कुराहरू चाहिँ याद आयो होइन।
कुरा नसुना भनेको होइन तँलाई?
एटिट्युड।
लु, किन च्यातेको?
मलाई त्यो मन पर्दैन बुझिस्, आवारा गुन्डा।
कुन चाहिँ गुन्डा हो फेरि?
आफू ताक्छ मुढो, बन्जर ताक्छ गुडो।
सिधै मन पराउँदिन भनेर भन्दैन त, अनि तैँले ताकेको चाहिँ को हो नि?
नाटक नगरे, तँलाई थाहा छैन र?
एक्टिङ हेर न, खतरा छ यार।
को?
यस्तो यस्तो
गोपाल?
म सधैँ उसकै पैसामा छु यार।
यो बहिनीले चाहिँ के गर्छ है एक्टिङले।
सम्झना, तँ त कति भाग्यमानी छस् यार, यो गाउँको सबै केटाहरू तेरो पछि लाग्छ।
राम्री छ नि त।
पनि के के बोल्छ के?
आफूलाई त एकजनाले पनि हेर्दैन।
किन चाहिँ हेर्न पर्यो के? त पक्कै पनि त्यो फिल्म हेरेर त्यस्तो लाग्यो होला। फिल्ममा देखाएको सब नक्कल हो के?
हो, सबै नक्कल हो।
मलाई थाहा छ, तर त्यो धने राजा सम्मानभन्दा कम छैन यार, तर त्यसको करिश्मा त परिस।
यता हेर, पहिलो कुरो मलाई करिश्मा नभने, अनि त्यो धने लोके कान्छा त्यस्ता फटाहरूको पनि पछि नलाग।
ए अरूलाई भन् के, तर धनेलाई चाहिँ केही नभन्।
ए तँलाई धनेको त्यत्रो चिन्ता लाग्न थाल्यो? भन त, तँलाई साथी ठुलो कि केटा?
मैले त्यो भन्न खोजे होइन के, तर ऊ मलाई राम्रो लाग्छ।
हेर, त्यो चाहिँ राम्रो होइन के, तेरो हेर्ने आँखा चाहिँ राम्रो हो। राम्रो कुरा सबैलाई मनपर्छ, त एकजनालाई मात्र मनपर्छ र?
यिनीहरू भेट्नु हुँदैन, जुम्रा हेरिहाल्नु पर्छ है।
अब तिमीहरू पनि आएछौ, लाइनै बसेर हेरौँ न। ओइ सुन्तली खै त आएको छैन? अँ आएको छैन त।
ए सुन्तली कोपिला भाउजूकोतिर गयो होली, सासूले धेरै नै छुवाछुत गर्ने रहेछ, बिहान बेलुका काम सघाउँछ के त्यसले।
साथी हो, हामी पनि जाने, आज सबैजना गइदिउँ न।
जानु पर्यो, जानु पर्यो।
बोबो, म त जाँदिनँ, अस्ति पनि साथी जाने कराएको थियो।
हो है, त्यो काकी साह्रै छुची छिन्, यत्रो यत्रो आँखा फुकालेर हेर्थ्यो भाइ।
जानु पर्यो, जानु पर्यो।
जुनेली मेरो पनि लेखा दिँदैन यार।
कुरा मिलाउनु पर्यो नि।
अनि यता आइज। ए सर त। साँच्ची साथी हो, आज यसलाई मङ्गलेले चिठी पठाएको थियो नि।
यो त कस्तो रहेछ हौ, मेरो बेइज्जत नगर न।
ए आफ्नै साथी त हो नि, के को बेइज्जत? आमा हो र, तर यसले नपढी च्यातिदिई।
होइन, तिमीहरू दुईजना मध्ये प्रस्ताव चाहिँ कसले गर्ने हो क्या?
मैले गर्ने हो क्या मुला।
इस तैँले गरिस्, तँलाई भन्दा अगाडि म गर्छु।
तैँले त इस गरिस् मुला।
ठोक ठोक केटा ठोक।
तैँले नि इस गरिस्।
तैँले इस।
इस।
ओ चुप, तिनीहरू आयो। लु, म चाहिँ तिमीहरू दुईजनाको बिचमा पर्दिनँ, म त्यता तल गएर बस्छु, तिमीहरू जेसुकै गर।
भविष्यको हिरोहरू हो कि।
उइ हेर त। ओइ भन्न।
कुरा टुङ्गो लाउनु पर्यो, हुन्छ हुँदैन?
के कुरा?
धरान राई हो क्या हो?
त्यही चिठीको बारेमा।
ए तिमीहरूलाई पैसा चढेको?
केटीहरूले ठोक्दियो यार। पार्ट 3 पनि सक्यो यार। छोटो छोटो हुँदो रहेछ भिडियो चाहिँ है।
त्यही हो, राम्रो लाग्यो, यो पनि एउटा राम्रो छ, यसमा पनि राम्रो मेसेज दिएको छ होइन। त्यही हो, मेन त यो उमेरमा यत्तिको एक्टिङ गर्नु भनेको धेरै राम्रो हो होइन। पछिको फ्युचर हिरोहरू, हिरो हिरोइनहरू भनौँ होइन, उनीहरूले जति गर्दै गयो त्यति सिक्दै जाने हो नि होइन। जे कुरा पनि अनुभव त हो नि होइन। त्यो एकचोटि गरेर हो मैले त गरेँ सक्यो भन्ने भन्दा पनि जे कुरा पनि बिस्तारै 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 गरिरह्यो भने होइन राम्रो हुन्छ होइन। मेरो पनि हेर्नु तपाईँहरूले होइन, म सुरुमा कसरी बनाउँथ्यो र अहिले धेरै त नभनौँ, केही हदसम्म चाहिँ अलिकति म आफैलाई म अलिकति बोल्न सकेको छु होइन, अलिकति पहिलाभन्दा अलिक राम्रो गर्न सक्यो कि भन्ने चाहिँ मेरो मनमा लाग्छ होइन। यो एउटा अनुभव हो नि त। आफूले जति गर्यो, आफूले जति फोकस गर्यो, आफ्नो के हो, आफ्नो के छ, आफूले के मन लागेको छ होइन, त्यो चाहिँ फोकसले गर्यो भने चाहिँ अनुभवहरू बटुल्दै गएपछि चाहिँ पछि राम्रो हुन्छ भन्ने हो होइन। जे होस् दामी छ भिडियोहरू होइन, राम्रो छ। सो त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। त्यो माया गरिदिनु होला, माया चाहिँ एकदम गरिदिनु पर्ने हुन्छ तपाईँहरूले होइन। मलाई चाहिँ मायाको एकदम आवश्यक छ। सब्सक्राइब चाहिँ तपाईँहरूले मिलाएर गर्नुपर्ने हुन्छ होइन। भिडियो चाहिँ जो जसले अन्तिमसम्म भिडियो हेर्नु भएको छ उहाँले चाहिँ मलाई लाग्छ सब्सक्राइब पनि गर्नुहुनेछ। सो यति भन्दै आजको पार्ट 3लाई पनि यहाँनिर इन्ड गर्न चाहन्छु। हेरौँ अब पार्ट 4 पनि आउन सक्छ, आयो भने म फेरि पनि रियाक्सन गर्नेछु होइन। सो यति भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। अब सिधै पार्ट 4मा भेटौँला है त, यदि आयो भने होइन। So okay.